त्यो ठाउँमा।
कहिले नगएको ठाउँ नै छैन।
ल हेलो गाइज, म चाहिँ अहिले कति क्लासमा छु? जहिले यस्तै भन्नु आउँछ। अहिले म 7 कक्षामा छु। अनि अस्ति भर्खर 10 कक्षाको टुर गएर आएको, घुमाएर आएको। अनि यो विद्यार्थीहरू चाहिँ हामी पनि टुर जानु पऱ्यो भनेर भनिरहेको छन्। यिनीहरू कहाँ जाने भन्दाखेरि अब 10 कक्षालाई चाहिँ सकि नसकी बल्ल बल्ल पोखरा पुर्याइयो। अब यो 7 कक्षाको विद्यार्थीहरू 2-2 हजार उठाएर यिनीहरू चाहिँ अब मुस्ताङ जानु पऱ्यो अरे कसैलाई।
2000।
ओ ओ ओ मुस्ताङ मुस्ताङ यिनीहरू मुस्ताङ जानु पऱ्यो अरे। अनि अर्को मुस्ताङ लगेन भने हामीले लुम्बिनी लिएर जानु भनेर भन्छन् होइन। अब यिनीहरूलाई त्यति धेरै टाढा लान त सकिँदैन, एक दिन यसो घुमाउन लिएर जाउँला नि त भनेको यिनीहरूको के भन्छ अरे त्यो
सर तपाईँले दुईटा लानु भन्नुभएको थियो अस्ति।
ए यिनीहरूको डिमान्ड सुनेर यहाँ म यहीँनिर ढल्ला ढल्ला जस्तो भइसकेको छु होइन।
चेक है गाइस भिडियो दुईटा त्यो। सर तपाईँले भन्नुभएको थियो, तपाईँले युट्युबमा भिडियो नै हाल्नु भएको थियो नि त नि। अस्ति त्यहाँनिर अझै त्यहाँ कोचिङ भइरहेको थियो।
अब ओ अब यहाँ सुन हो, मलाई त बोल्न दिने नै होइन नि यिनीहरूले मलाई बोल्न दिँदै दिँदैन, मेरो कुरा पनि सुन्दैन।
त्यो बेला त्यहाँनिर तपाईँले भिडियो नै हाल्नु भएको थियो।
यिनीहरूलाई चाहिँ चित्त बुझाउन पनि नसकिने भयो। अनि पोहोरको वर्ष यसै गरी तिमीहरूलाई घुमाउन लिएर जान्छ भनेर एउटा भिडियो बनाएको, जहिले त्यही भिडियोको कुरा निकाल्छ। अनि त्यसपछि ओ फेरि ओ अनि त्यसपछि यिनीहरूले के भन्यो, आज शुक्रबार सर बिहान चाहिँ हामी गुड फ्राइडे मनाउने भनेर भन्छन् यिनीहरू।
तपाईँ किन मनाउनु भएको थियो तपाईँ? हजुर तपाईँले अनि नलाने किन मनाउनु भएको थियो?
गुड फ्राइडे ल नि त के मनाउँछ भनेर भनेको। अब यिनीहरू चाहिँ पढ्ने भन्दा पनि खेल्ने रे। हजुर ल तिमीलाई देखाएको छैन, तिम्रो अनुहारै देखाउँदैन।
देख्दैन देख्दैन
अनि अब यिनीहरूलाई कसरी मनाउने भन्दाखेरि मैले चाहिँ लाने भनेको हेटौँडाको नजिक चाहिँ मनोकामना मन्दिर छ,
त्यहाँ हुँदैन।
चितवन सौरा गएर के गर्छौ तिमीहरू, के हेर्छौ सौरामा?
स्विमिङ खेल्ने
हिजो आज जाडोमा स्विमिङ पनि खेल्दैनौ। यी विद्यार्थीहरू 7 कक्षाको विद्यार्थीहरूको डिमान्ड धेरै छ, ठुलो छ। अनि त्यही भएर मैले चाहिँ भनेको 2-2 हजार पैसाले तिमीहरूलाई
नाइटमा स्मारक स्मारक
कहाँ
जम्मा 9 बजीसम्म खोलिन्छ।
नाइटमा स्मारक चाहिँ यस्तो गर्ने, घरमा बाबा मम्मी सबै लिएर जाने होइन। अब हामीले नाइटमा लग्यो भने यहाँ फेरि घर घर पुर्याउनु पर्छ, त्यो भएर
के हुँदैन के
नाइट हामी लाँदैनौँ है।
नाइ प्लिज सर।
दिन आफ्नो हुन्छ अरे, रात अर्काको हुन्छ अरे भनेर भन्छ। त्यो भएको कारणले
बिहान जाने रातसम्म बस्ने अनि
ओ फेरि यिनीहरूको कुरा मैले सकिनँ बाबा, म त मै बेहोस हुन्छु।
सर त्यसो भए बिहान 12 बजी बिहान जाने अनि बेलुकासम्म होइन त बिहान 12 बजी बिहान हुन्छ नि त, एएम हुन्छ नि त नि बिहान 12 बजी।
ओ हाइकिङ तिमीहरूलाई चाहिँ हाइकिङ लान खोजेको, 7 र 8 लान खोजेको, अब यिनीहरूले मानेको छैन। तिमीहरू एक्लै जाँदा त फेरि मलाई समस्या पर्छ नि त, मलाई समस्या पर्छ।
के हुँदैन के
3देखि माथि कतिवटा क्लास छ गन त, 3देखि माथितिर 9सम्म।
नाइनसम्म।
हजुर 7वटा क्लास छ मेरो, 7वटा शनिबार जान्छ। 7वटा शनिबार आउनको लागि कम्तीमा पनि 2 महिना लाग्छ 7वटा शनिबार आउनको लागि। अनि 2 महिनाभरि हप्ताको 6 दिन स्कुल आउनु, अनि 2 महिनाको शनिबार पनि आयो भने त म त हेर त मैले एक दिन पनि फुर्सद पाउँदिनँ, मेरो साथीहरू भेट्नु पर्यो हो।
सर कहिले स्कुल नआउनु न त नि।
कहिले कहिले लगातार 2 महिना भनेको कहिलेकाहीँ हुँदैन, लगातार 2 महिना भनेको कहिलेकाहीँ हुन्छ?
साथीहरू जहिले भेट्नुपर्छ त नि, एउटा शनिबार मात्रै भेट्नु भइहाल्छ। हुन्छ नि वर्षमा महिना त।
हुँदैन। ल यो विद्यार्थीको चित्त बुझाउन कहिल्यै नसकिने भयो। हे भगवान्, के गर्ने होला?
त्यही भएर
तिमीहरू घुमाउन लाने कि तिमीहरूलाई पिकनिक लानु पर्ला जस्तो लाग्यो?
फिल्ड ट्रिप लानु
सर बरु तपाईँको गोर्खामा लानु त
सरको घरमा, तपाईँको घरमा
हाम्रो घरमा त यहाँ मनोकामना डाँडा हिँड्यो भन्दा धेरै हिँड्नुपर्छ।
हुन्छ।
तिमीहरूलाई ल अब यिनीहरूको चित्त बुझाउन सकिएन। अब यस्तै हो, घुमाउनु भने चाहिँ एक दिन चाहिँ लिएर जान्छु, त्यो एक दिन चाहिँ आउँछ, त्यो एक दिन आउँछ।
कहिले पनि आउँदैन, आउँदैन।
तर त्यो एक दिन कहिले कहिले आउँछ?
2 वर्ष जानु थालेको
ओ त्यो एक दिन कहिले आउँछ भन्दाखेरि हामीसँग चाहिँ अझ यो कार्तिक भयो, मङ्सिर, पुस, माघ, फागुन, चैत भनेपछि अझै 6 महिना बाँकी छ, 6 महिना छ। त्यो 6 महिना भरिमा एक दिन चाहिँ तिमीहरूको अवश्य पालो आउँछ।
एक दिन
दुई वर्ष गइसक्यो।
सर, एक दिन तपाईँले भन्नु भएन, एक दिन कहिले आउँदैन भनेर।
ओ
त्यो दिन कहिले आउँदैन भन्नु भएन, त्यही भएर।
दिन त आउँछ, अहिले दिन आएको छैन त, अहिले त दिन हो नि त, बेलुका रात हुन्छ।
छैन।
त्यो स्वीकृतिले केही बोलेको छैन, मलाई त नलगाइकन
ऊ त दामन जाउँ भनेर
अरू केही होइन सर, कुनै आइफोन फ्लेक्स हान्नु भए मात्रै हो कि अरू केही पनि होइन।
आयो। त्यस्तो भन्नु हुँदैन, मान्छेले थाहा पाउँछ त अनि मेरो यस्तो मोबाइल छ भनेर।
यस्तो गरिदिनु सरको आइफोन
अँ।
होइन।
अब यसो गरौँ न, अब यसो गरौँ, धेरै टाढाको प्लान हुँदैन तिमीहरूलाई। तिमीहरूले चाहिँ मकवानपुर जिल्लाभित्रै जाने हो है।
हो ल, लुम्बिनी छ।
मकवानपुर जिल्लाभित्र लुम्बिनी पर्छ, नो बागमती प्रदेश।
बागमती प्रदेशै भन्नु न।
तिमीहरूलाई बागमती प्रदेश सबैलाई चाहिँ लानुपर्छ। हेर त आउटिङ हेर त, ल 3 4 5लाई चाहिँ तिनीहरूलाई पिकनिक लिएर जाउँला त पिकनिक लग्यो भने 6 7 8 9 4वटा क्लास हुन्छ। मेरो त ढाँडै भाँची, मेरो ढाँडै भाँची आउँछ नि त। अनि मेरो माया लाग्दैन तिमीहरूलाई? लाग्छ अनि किन किन दुःख दिन खोजेको?
एकचोटि हामीलाई लानु अनि अर्कोचोटिमा तिनवटा क्लासमा लानु न। हो, सही भन्नु। 9 6 अनि अर्को क्लास
अनि
सिङ्गल लानुपर्छ फेरि।
कसलाई कहाँ सिङ्गल लान्छ त, ग्रुपमा लान्छ नि तिमीहरूलाई।
अरू क्लासको नबिसाउने।
यहाँ तपाईँहरूले यहाँ देख्नुभयो होला होइन, यहाँनिर केटाहरूलाई मतलब छैन, जहाँ घुमाउनु लगे पनि हुन्छ तिनीहरूलाई, जहाँ लगे पनि हुन्छ।
मतलब छैन तिमीहरूलाई।
यिनीहरू त्यति बोलेको पनि छैन। यिनीहरू यो केटीहरूले बोल्न पालो पनि दिएको छैनन् होइन। केटीहरू अब केटाहरूलाई भनेको केटाहरूले चाहिँ केही गर्दैनन् भनेको। अनि हाम्रो कृष्ण भाइलाई चाहिँ अनि युएसए जानु पर्यो अरे होइन।
देखाइदिइहालौँ न त नि।
अब यसो गर्ने, अब तिमीहरूलाई पोखरा जान मन लागेको छ भने केही फरक परेन, कहाँ जाने?
इन्डिया
ल पोखरा जान मन लागेको छ भने मैले पोखराको भिडियो बनाएर हालेको छु, त्यो हेर्नुहोस्।
पोखरा जाने।
अनि त्यसपछि घान्द्रुक जान मन लाग्यो भने घान्द्रुक पनि छोटो मिठो भिडियो बनाएर हालेको छु, त्यो हेर्नुहोस्। अनि त्यसपछि अर्को चाहिँ मुस्ताङको पनि हेर्ने हो भने पोहोरको वर्ष मैले मुस्ताङ जाँदाखेरि मुस्ताङको छोटो भिडियो बनाएर हालेको छु, त्यो पनि हेर्नुहोस्। अनि लुम्बिनीको पनि हालेको छु मैले पहिला पहिला।
अनि अस्ति नै क्लासहरू त्यो 8 क्लास 5 मा हुँदाखेरि टुर लानु भएको थियो त पोखरा,
अनि अब कहाँ
अब त्यो पनि पोखरा, त्यो पनि 3 दिनको।
हामीलाई नि लानुपर्छ।
तिमीहरू त लक्की मेरो बेस्ट विद्यार्थीहरू हो नि त, त्यही भएर माया गरेर म धेरै टाढा लग्यो भने बिरामी हुन्छ भनेर चाहिँ नगरेको यिनीहरूलाई। ल हेला भएको छैन।
आन्दोलन गरिदिन्छ।
तिमीहरूको जेन्जी निस्किन्छ। जेन्जी के को जेन्जी के हो थाहा छ? जेन्जी भनेको कसले? ए पवनलाई त सबै कुरा थाहा छ त फेरि।
यो भिडियोबाट जति आउँछ त्यति।
ल यस्तै छ। अब यो भिडियोबाट चाहिँ पैसा कमाइयो भने चाहिँ तिमीहरूलाई लिएर जानुपर्छ होइन। अनि सबैले
घरको नाम
यिनीहरूलाई यो विद्यार्थी हाम्रो 7 कक्षाको विद्यार्थीहरूलाई घुमाउनको लागि वान डे ट्रिप हो तिमीहरूको। लग्यो भने बिहान लगेर बेलुका ल्याउने हो यिनीहरूलाई। बेलुका कहीँ कतै राख्ने नै होइन, बेलुका राख्यो भने त यिनीहरू रातभरि सुत्दैनन् होइन।
सुत्छ।
अनि त्यसपछि राख्नु त होटलमै राख्ने हो, तर कुन ठाउँ लाने भनेर चाहिँ कसैलाई थाहा छ, आइडिया थाहा छ भने हेटौँडा भरे हेटौँडा एरियाभन्दा बाहिर आएर चाहिँ कमेन्ट नगर्नु। अनि त्यसपछि यिनीहरूलाई लिएर जानु। तिमीहरूलाई ठाउँहरू छान्ने भनेको कहाँ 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 ठाउँ छान्ने थाहा छ? एउटा भनेको हाम्रो हर्नामाडीको नजिकै भएको गुम्बा डाँडा होइन, त्यो पनि हुँदैन भने तिमीहरूलाई चाहिँ गुफा थान लाने।
आइफोन गइसक्यो सर त्यहाँ त।
म गएको छैन नि त। अनि त्यसपछि कुन छ भन्दाखेरि सालक पार्क लाने कि गढी दरबार लाने कि ढुङ्गे गढी लाने कि मनोकामना, अनि त्यसपछि के अरे यतापट्टि भैरव डाँडा पाथिभरा मन्दिर, त्यतातिर लाने तिमीहरूलाई हुन्छ।
गइसक्यो।
यहाँ छ एकजनाको, जाऊ त खाना लिन जाऊ, त्यहीँ राखिदिनु। अनि त्यसपछि अब तिमीहरूले के गर्नु पर्यो भन्दाखेरि तिमीहरूलाई लान त नलाने भन्न खोजेको होइन, लाने हो बुझ्यौ, तर टाइमिङ मिलाउनु पर्यो। यता सुन न, टाइमिङ मिलाउनु पर्यो, टाइमिङ मिलाउनु पर्यो। पहिला सुरुमा कुन क्लासलाई लाँदाखेरि चाहिँ अलिकति मिल्छ। अहिले त पानी परिरहेछ नि त, यो कार्तिकको महिनामा पनि पानी परिरहेछ, विद्यार्थीहरू अथवा टिचरहरू आउनुलाई पनि अलिक अप्ठ्यारो अप्ठ्यारो भइरहेछ नि त, स्कुल आउन जानलाई पनि। त्यतिखेर चाहिँ हामीले प्लानिङहरू गऱ्यो भने, तिमीहरूको प्लानिङ गऱ्यो दिनभरि पानी पऱ्यो भने रमाइलो हुँदैन। रमाइलो हुन्छ त? हुँदैन, रमाइलो हुँदैन। त्यो भएको कारणले गर्दा अलिकति पछि अब यहाँनिर कन्टेन्ट त बनाउनु परिहाल्यो नि त। अनि के कन्टेन्ट कन्टेन्ट भनिरहेको छ बिचबिचमा।
त्यो कारणले सबै क्लासलाई लाने लान चाहिँ तर
बरु एटसम्म लानु, बरु अलिक टाढै ठाउँमा।
ल डिल डन। ल बल्ल आएर एकजना विद्यार्थी कन्भिन्स भयो।
टाढा। टाढा, अलि टाढा भन न, पोखरा। अलि टाढा ल। पोखरा ल। होइन, 2 8 गइसकेर।
ल गाइज, यो यहाँ हाम्रो विद्यार्थीहरू चाहिँ धेरै ज्ञानी विद्यार्थीहरू यिनीहरू, तर पनि आजको यिनीहरूको डिलहरू पनि एकदम के अरे डिमान्ड चाहिँ एकदम ठुलो ठुलो छ।
होइन, एट गइसक्यो। दुईटा मात्र एट ठाउँ चाहिँ हाम्रो फेरि।
यो डिमान्ड पुरा गर्न त
मुस्ताङ कि पोखरा एटसम्म लाने भए।
अब अर्को समयमा 10 कक्षा, 11 कक्षा, 12 कक्षातिर पुगेपछि यिनीहरूको डिमान्ड पुरा गर्छौँ। अहिले चाहिँ हामी भिडियो चाहिँ बन्द गर्दैछौँ। सबैले बाई बाई गरिदिनु।
Bye bye. हामीलाई घुमाउनु चाहिँ लिएर जानुहुन्छ है टाढा ठाउँ।
Bye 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 bye, tata bye bye.
By.
ल।